नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। राष्ट्रपति पौडेलले गरे कानुनविदहरूसँग परामर्श। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार कानुनविदहरूसँग परामर्श गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत भएकोले नयाँ सरकार गठनको संवैधानिक व्यवस्थाका विषयमा राष्ट्रपति पौडेलले संविधान तथा कानुनविदहरूसँग परामर्श गरेका हुन्। सो छलफलमा कानुनविदहरू पूर्णमान शाक्य, विपिन अधिकारी, गोपालकृष्ण घिमिरे र हरिहर दाहाल, शेरबहादुर केसी, टीकाराम भट्टराई र चन्द्रकान्त गेवाली, सीताराम केसीको सहभागिता रहेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। अर्को सरकार गठन नभएसम्म प्रचण्ड नेतृत्वको मन्त्री परिषदलाई कार्य सम्पादन गर्ने जिम्मेवारी। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले अर्को सरकार गठन नभएसम्मका लागि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदलाई कार्य सञ्चालन गर्ने जिम्मेवारी तोकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार संसदमा विश्वासको मत प्राप्त गर्न असफल भएका थिए। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मतको लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेको बेहोरा संघीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखको मिति 2081 असार 28 को पत्र प्राप्त हुन आएकोले नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म यही मन्त्री परिषदले कार्य सञ्चालन गरी तोक्नुपर्ने भएको छ, विज्ञप्तिमा भनिएको छ। वर्षीय पवन परियार व्रतबन्ध गरेर क्रिया बसेका छन्। उनी पनि पहिरोमा परेका थिए। पहिरोले आधा शरीर डुबाइसकेको थियो। त्यही बेला अङ्कलका छोरा कुमार परियार उद्धारमा गएर पहिरो पन्च्याएर पवनलाई बाहिर निकाले। पहिरो आइरहेको थियो, भाइ पहिरोमा आधा डुबेको थियो। त्यही बेला हामी गएर बाहिर निकाल्न सक्यौँ, कुमारले भने। पोखरा 19 तल्लाकोटमा ठाँटीबाट बिहिबार राति करिब 10 बजे गएको पहिरोमा परेर पवनका बुवा 46 वर्षीय कलबहादुर परियार, आमा 43 वर्षीय मनकुमारी परियार, हजुरबुवा 85 वर्षीय लक्ष्मी परियार, बहिनी 15 वर्षीय प्रसन्ना परियार र दिदी प्रभा र भिनाजु अस्मित परियारले ज्यान गुमाए। अविरल वर्षासँगै साँझ खाना खाएर सुत्न लागेका बेला अचानक पहिरो आउँदा उनीहरूको ज्यान गएको थियो। ठूलो पानी परिरहेको थियो। अचानक चट्याङ गड्याङ गुडुङ आवाज भयो। पहिरो गयो भनेर हेर्न जाँदा भाइ पवनले दाइ दाइ बचाऊ भनेर चिच्याएका थिए। हामीले पहिरो खोतलेर बचाउन सक्यौँ, उनले भने। उनका अनुसार हजुरआमा शौचालय गएर फर्किएपछि ढोका लगाउन पवन बाहिर निस्केका थिए। त्यही बेला पहिरो आएर उनलाई बाहिर हुत्याएको थियो। पहिरोले कम्मरमाथिसम्म चढेर बसेका थिए पवन। पहिरोबाट भाइ पवनको उद्धार गरेका कुमारले आफ्नी आमा राधिका परियारलाई गुमाएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा भेटिएका कुमार अङ्कलले परिवार बचाउन जाँदा आमा घर बाहिर निस्किएकी थिइन्। त्यही बेला आमा राधिकालाई पहिरोले पुरेछ। पवन र कुमारका बुबाहरू दाजुभाइ हुन्। पवनको घर अगाडि कुमारको घर छ। पहिरोले पवनको घर पूर्ण रूपमा पुरेको छ भने कुमारको घर पछाडिसम्म पुगेको छ। सुवर्ण परिवार र मानबहादुर लामिछानेको घर पनि पहिरोले क्षति पुगेको वडा सदस्य विकास आचार्यले जानकारी दिए। पवनको घरमाथि बुधबार नै सानो पहिरो देखिएको थियो। पहिरोबाट पानी बगिरहेको थियो। मूल फुटेर जलमग्न थियो। घरमाथि पहिरो गएर जोखिममा परेको थाहा पाएर पवनकी दिदी प्रभा र भिनाजु अस्मित बिहिबार साँझ घर गएका थिए। स्याङ्जाको अर्जुन चौपारी विवाह भन्ने पुगेका उनीहरू पोखराको नदीपुर बस्थे। प्रभाले मन्टेश्वरीमा पढाउँथिन् भने अस्मितले पनि जागिर गरेका थिए। बिहिबार साँझ प्रभा, अस्मित, कुमार र पवन सँगसँगै पहिरो भएको ठाउँसम्म पुगेका थिए। उनीहरू पहिरो हेरेर फर्किएका थिए। पहिरोबाट बगेको पानी तर्काउन सक्ने थिएन। पानी परिरहेकोले जोखिम बढेकै थियो। बिहिबार साँझ 9 वडा अध्यक्ष सदस्य विकास आचार्य पनि पहिरो हेर्न पुगेका रहेछन्। उनले पहिरोको जोखिम भएकाले अन्यत्र गएर बस्न सुझाव दिएका थिए।
मैले हिजो साँझ 6 बजेतिर गएर खाना घरमै खाए पनि सुत्न अन्त जानु है, आज अन्तै सुत्ने व्यवस्था मिलाउनु, भोलि म आमा समूहको भवन हुन्छ कि स्वास्थ्य चौकीमा हुन्छ व्यवस्था गर्छु भनेको थिएँ। हुन्छ त्यहीँ गरौँला भन्नुभयो, कतै जानु भएन, राति नै पहिरोमा पर्नुभएछ, उनले भने। 18 महिनापछि सत्ताबाट बाहिरिए प्रचण्ड। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका छन्। प्रतिनिधि सभामा शुक्रबार राखेको विश्वासको मतको प्रस्ताव पक्षमा बहुमत नआएपछि उनी पदमुक्त भएका हुन्। बहुमतका लागि 138 जना सांसदको साथ चाहिन्छ। शुक्रबार 258 जना सांसद उपस्थित रहेकोमा प्रधानमन्त्रीको प्रस्तावको पक्षमा जम्मा 63 मत परेको छ भने विपक्षमा 194 मत परेको सभामुख देवराज घिमिरेले बताए। प्रस्ताव दिन्न भन्नेमा जम्मा 1 मत परेको छ। सभामुख घिमिरेले प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको प्रस्ताव अस्वीकृत घोषणा गरेका छन्। प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको प्रस्ताव पक्षमा उनको दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादीले मत दिएका छन्। प्रस्तावको विपक्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत लगायतका दलका सांसद उभिए। दाहाल 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसै यता गठबन्धन फेरबदल गर्दै प्रधानमन्त्री दाहालले शुक्रबार पाँचौं पटक विश्वासको मत प्रस्ताव पेश गरेका थिए। यसअघि विश्वासको मत पाउँदै आएका प्रधानमन्त्री दाहालले यसपालि विश्वासको मत जुटाउन सकेनन् र सत्ताबाट बहिर्गमन भएका छन्। गत असार 17 गते संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेबीच नयाँ सरकार गठन गर्ने लगायतको सहमति बनेको थियो। त्यसपछि एमाले लगायत दलले समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पदबाट राजीनामा दिएका थिए भने प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत प्रस्ताव राखेका थिए। अब काङ्ग्रेस र एमाले भएको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने प्रक्रिया सुरु हुनेछ। फाइल खोलेको 24 घण्टामा सरकार ढल्यो गृहमन्त्री रवि लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले फाइल खोलेको 24 घण्टामा सरकार ढलेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै उनले फाइल खोलेको 24 घण्टामा सरकार ढलेको बताएका हुन्। खोइ फाइल खोल्नु भएको थियो भनेर एकजना माननीयले भन्नुभएको थियो। फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी फाइल खोल्ने फाइल भनेर उनले प्रश्न गरे। सरकारले कारण सरकार के कारणले ढल्यो र सहमति के भयो भनेर काङ्ग्रेस र एमाले सदनलाई ढाँटेको पनि उनले बताए। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, उनले भने। कसका कारणले सरकार ढल्यो प्रष्ट छ। केही नियुक्ति, बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको कारण जनतालाई थाहा छैन, उनले भने। रविलाई ज्ञानेन्द्र शाहीको आग्रह, अझै एकछिन समय छ, जीबी राईलाई पक्राउ गरिदिनुहोस्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईलाई पक्राउ गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा प्रस्ताव गरेको विश्वासको मतको मत सम्बन्धी प्रस्ताव छलफलको क्रममा प्रधानमन्त्रीले शाहीलाई गृहमन्त्रीसँग अझै केही समय रहेको र जीबी राईलाई पक्राउ गर्न आग्रह गरेका हुन्। यत्रो सुशासनको भाषण सुनाउनुभयो, तपाईँ अभिन्न मित्र जीबी राई पक्राउ नपरेरै बिदा हुनुभयो, उनले भने। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। राप्रपाको प्रमुख सचेतक समेत रहेका शाहीले संसदको रोस्टममा उभिएर नेताहरूलाई झुट नबोलिदिन आग्रह गरे। पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भन्नुहोस्, उनले भने। शाहीले नेताहरूबीच भागबण्डा नमिल्दा बेचन झाको ब्रिफिङ गरेको पनि बताए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा ठूला मान्छे हुन्, उनलाई कहाँ पक्राउ गर्दा सरकार नढल्ने, जब बेचन झाको बेचनले सरकार ढल्ने हुन्छ, उनले बताए। समीकरण र भागबण्डा नमिलेर सरकार ढलेको शाहीले बताए। ठुल्ठुला नेताहरूले शर्त मिलेन, शर्त नमिलेको हुनाले सरकार ढलेको भने भइहाल्यो, उनले भने।